एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा यसलाई लक्षित गर्दै शनिबार पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदमा पार्टी फुटाउने विभाजनकारीहरू जनताबाट अस्वीकृत भए भन्ने टिप्पणी गरेका थिए। सुदूरपश्चिममा नेकपा यसका सांसदहरू कंग्रेसतिर गठबन्धन गर्न हस्ताक्षर गर्न पुगेपछि यो पार्टी विरुद्ध कटाक्षमा उत्रिएका ओलीले यसपटक कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्ने, वामपन्थी सरकार ढाल्ने, पुँजीपति वर्गको नेतृत्वमा सरकार बनाउन निर्णायक भूमिका खेल्ने, दक्षिणपन्थी अवसरवाद निकै कमजोर भएको र जनमतबाट अस्वीकृत भएको दावी गरे। नेकपा यस जनमतबाट अस्वीकृत भएको शब्द नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई निकै बिजेछ। उनले पनि अध्यक्ष ओलीलाई तत्कालै जवाफ दिँदै भने, चुनाव जित्दा राप्रपाको भोटबाट जित्नेहरूले कुरा ठुला ठुला गरिरहेका छन्।
चुनाव जित्दाखेरि राप्रपाको भोटबाट जितिने कुरा ठुल्ठुला गर्ने, चुनाव जित्दाखेरि राप्रपाको भोटबाट जितिने कुरा ठुल्ठुला गर्ने, देखाएको छैन? त्यसो हुनाले त्यो कुराहरू नगरौँ। अहिले यहाँ फेरि गइसक्यो क्या कुरा यहाँबाट।
तत्कालीन नेकपाको विभाजन र त्यसपछि नेकपा एमालेको विभाजनमा केपी ओलीले दावी गरे जस्तै एकलौटी हात माधव कुमार नेपालको थिएन। नेता नेपाल र उनको समूहलाई अध्यक्ष ओलीले एमालेमा टिक्नै दिएका थिएनन्। एमालेमा टिक्न चाहेका भीम रावललाई अहिलेसम्म अघोषित निलम्बनको स्थितिमा पुर्याइदिएका छन्। ओलीको हैकमबाजी शैलीमा टिक्न नसक्ने देखेपछि पार्टी फुटाएका नेता नेपालले अहिले राप्रपाको भोटले एमाले चुनाव जितेको भनेर गरेको दावी चाहिँ विशुद्ध मनोरञ्जनात्मक सुनिन्छ, जसमा खास तर्क छैन। उल्टो नेकपा यसले चाहिँ तत्कालीन चुनावी गठबन्धनमा भएका दलहरूको भोटले 10 सिट जितेर आफ्नो अस्तित्व कायम गरेको थियो। 3% थ्रेसहोल्ड घटाउन नसक्दा राष्ट्रिय दलको मान्यता नपाएको नेकपा यस हिजो आज विशेषतः नेकपा एमालेप्रति आक्रामक बनिरहेको छ। नेपाली कंग्रेसले बनाउन खोजेको वैकल्पिक सत्ता समीकरणमा नेकपा यसको 10 सिटको भूमिका निर्णायक हुने तथ्य थाहा पाएपछि अहिले यसका अध्यक्ष माधव कुमार नेपाल मात्रै होइन, यो पार्टीका विरोध खतिवडा, घनश्याम भूषाल, जगन्नाथ खतिवडा, राजेन्द्र पाण्डे आदिले समेत हाकाहाकी वर्तमान समीकरणमा हाम्रो आवश्यकता छैन भने हामीलाई समीकरणबाट हटाइयोस् भन्न थालेका छन्। अहिले नेकपा यसका अध्यक्ष तथा यस पार्टीका अन्य नेताहरूले एमाले अध्यक्ष केपी ओलीको घोचपेच सहेर नबस्ने, घोचपेच कायम रहे कंग्रेसतर्फको समीकरणमा मिल्न जाने संकेत देखाइरहेका छन्। अध्यक्ष नेपालले हालै भनेका छन्, हाम्रो मान सम्मान, गरिमा र उपादेयतालाई वास्ता गरिन्छ भने हामी सकेसम्म यही समीकरण जोगाउनतर्फ लाग्नेछौँ, तर निर्णय अरूले गर्ने, पालना चाहिँ हामीले गर्नु परे स्वीकार्य हुँदैन।
यो गठबन्धनलाई हामी सकेसम्म हाम्रो मान सम्मान र हाम्रो भूमिका र उपादेयतालाई वास्ता गरिन्छ भने हामी सकारात्मक भूमिका खेल्न तयार छौँ। तर निर्णय जति अरूले गर्ने, पालन हामीले गर्नुपर्ने, यो हामीलाई स्वीकार्य हुँदैन। अरूले मान्छे तोकी तोकिकन फल्ना हुन्छ फल्ना हुँदैन भन्ने हामीले मान्नुपर्ने हुँदैन।
नेकपा यसले समीकरणमा रहेसम्म अन्य राजनैतिक नियुक्तिहरूमा पनि भाग खोज्ने प्रष्ट सन्देश दिइरहेका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच गत बुधबार भेट पनि भएको थियो। त्यो भेटमा वैकल्पिक समीकरणका लागि प्रयास जारी राख्ने सहमति भएको बताइएको थियो। सत्ताबाट हठात हात धुनु पर्दा नेपाली कंग्रेस जस्तै त्याग गरेर भए पनि प्रचण्ड सरकार ढाल्न उद्धत देखिएको छ।
दर्शक महानुभावहरू, सत्ता साझेदार दलका नेताहरूबीच एकापसमा घोचपेच चलिरहँदा यो सत्ता गठबन्धन कति दिन टिक्छ भन्ने खालको एउटा प्रश्न पनि आफैमा उब्जिएको अवस्था छ। वर्तमान राजनैतिक परिवेशमा आधारित रहेर यो रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। यससँगै एउटा अर्को विषयले पनि चर्चा पाइरहेको छ। खास गरी नेकपा एमालेको प्रथम महाधिवेशन प्रतिनिधि परिषद बैठकमा सो पार्टीका पूर्व उपाध्यक्ष तथा पछिल्लो महाधिवेशनमा अध्यक्षका प्रतिस्पर्धी डाक्टर भीम रावलले प्रवेश नै नपाएको विषय चर्चामा छ। रावल अहिले एमालेको सल्लाहकार छन्, तर उनलाई बैठकमा सहभागी हुने प्रतिनिधि कार्ड नै एमाले दिएन। तत्कालीन नेकपा हुँदा अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्ने मध्येका एक रावल पनि थिए। कतिपयले यही कारण रावल अध्यक्ष ओलीको निशानामा परेको टिप्पणी गरेका छन्। स्वयं रावलको बुझाइमा चाहिँ महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गरेका कारण उनीमाथि प्रतिशोध साधिएको हुन सक्छ। एमालेमा प्रभावशाली नेताका रूपमा चिनिने रावललाई आखिर एमाले किन किनार लगाइरहेको छ त? यस विषयमा छोटो संवादका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा हामीले जोडेका छौँ नेता रावललाई नै, उहाँसँग कुराकानी गर्छौँ। डाक्टर रावल, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब यो नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदमा तपाईँलाई प्रवेशमै रोक लगाउने गरी खास गरी पार्टीले प्रवेश कार्ड नै नबनाइदिएको कुरा आयो, खास कुरा के हो भनिदिनुहोस् न।
मैले दशौं महाधिवेशनमा पार्टीको अध्यक्ष पदमा उम्मेदवारी दिएको सबैलाई थाहा छ र त्यसपछि लगातार मलाई पार्टीका विभिन्न कार्यक्रमहरूमा, उदाहरणको लागि सुदूरपश्चिममा मेरै जिल्लाबाट झुलाघाट चिवा भन्ज्याङको यात्रा गर्दा पनि मलाई त्यसमा सहभागी हुन दिइएन र त्यसमा कुनै पनि सहभागी हुने वातावरण बनाउन पार्टीका नेताहरूले कुनै रुचि देखाएन उदाहरणको लागि।
हजुर, हो, हजुर। हजुर।
र मलाई सर्वसम्मत र एकल नाम मेरो अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट सिफारिस हुँदा, जिल्लाबाट सिफारिस हुँदा पनि मलाई टिकट दिइएन, जबकि त्यति बेला हलो, छाता, कमल थापा, एकनाथ ढकाल जस्ता मानिसहरूलाई महत्त्वका साथ उम्मेद्वार बनाइयो।
हजुर।
र त्यसको साथसाथै पार्टीमा विभिन्न हिजो दलाल पुँजीपति भनिनेहरू, कम्युनिस्ट विरोधीहरू, ठुला व्यापारी भनिनेहरू, 2 नम्बर भनिनेहरूलाई समेत भित्राइयो। यो प्रसङ्गमा मलाई भर्खरै गोदावरीमा 8 गते सुरु भएको महाधिवेशन प्रतिनिधि परिषदका सम्बन्धमा, त्यसको बैठकका सम्बन्धमा मैले यत्रो 50 वर्ष काम गरेको व्यक्ति, यत्र महत्त्वपूर्ण पार्टीका कामहरू विस्तार सुदृढीकरण गरेको यसको सदस्यलाई कुनै पनि औपचारिक जानकारी दिएन।
हजुर।
आम रूपमा बेनामी त्यो जुन मोबाइलमा पठाइन्छ सूचना त्यस्तो दिइएको थियो र म अरू कुनै पनि मलाई जानकारी दिएन।
हजुर।
अनि मैले त्यो जानकारी नहुँदा नहुँदै पनि त्यहाँको बस्ने व्यवस्था के छ, त्यहाँको सहभागिताको के छ, त्यहाँ प्रवेशको अवस्था के छ भन्ने कुरा केही साथीहरू मार्फत जो प्रतिनिधि हुनुहुन्थ्यो उहाँहरू मार्फत मैले बुझ्ने कोसिस गरेँ।
हजुर।
त्यो बुझ्दा के थाहा भयो भने मेरो त त्यो प्रवेशको लागि परिचय पत्र नै बनाइएको रहेनछ।
ए हजुर,
जब यस्तो चरम महाधिवेशनमा मैले जनताको बहुदलीय जनवादी मान्यता अनुरूप जसरी केपी ओलीजी 8औं महाधिवेशनमा झलनाथ खनालजी र केपी ओलीजीले प्रतिस्पर्धा गर्नुभयो, ओलीजी हार्नुभयो। 9औं महाधिवेशनमा केपी ओलीजी र माधव नेपालले प्रतिस्पर्धा गर्नुभयो अध्यक्षमा, माधव नेपालजी हार्नुभयो। अनि मैले 10औं महाधिवेशनमा उम्मेदवारी दिँदा त्यत्रो शत्रु हुनुपर्ने तर कम्युनिस्ट विरोधीहरू, हिजो एमालेलाई सिद्ध्याउनेहरू, अहिले पार्टी विभाजन गरेर गएका कतिपय मानिसहरू, जस्तै उदाहरणको लागि माधव नेपालजी नै अलग पार्टी खोल्नुभयो, उहाँसँगै मिलेर मन्त्री पद बाँडिएको छ। हिजो प्रचण्डसँग त्यत्रो सङ्घर्ष गर्नु,
ठिक छ। अब डाक्टर साहब, जस्तो तपाईँले केही बेर अघि उल्लेख गरेको जस्तो पूर्व पश्चिम मध्य पहाडी क्षेत्र अभियान चलाउँदा पनि तपाईँ निषेधमा पर्नुभयो, चुनावमा पनि तपाईँले टिकट पाउनु भएन। खास गरी यो सिङ्गो एमाले आखिर तपाईँसँग यति धेरै बैरी चाहिँ किन भएको भन्नुहोस् त?
म त्यही कुरा गर्दै थिएँ।
हजुर।
र यस्तो अवस्थामा मलाई प्रतिनिधि परिषदको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा भाग लिनुको लागि औपचारिक कुरा पनि नगर्ने, अनि के भन्ने भने अरू सरह पठाइएकै छ नि, त्यो सूचनाको भरमा आउनु पर्थ्यो नि।
हजुर।
अनि सूचनाको भरमा म गएको भए म त ढोकामै रोकिने रहेछु नि त त्यो प्रवेश पत्रको अभावमा। अनि त्यो त चरम एउटा प्रतिशोधको भावना बाहेक के पनि होइन। यो पार्टीको नीति सिद्धान्त एउटा संस्कारको पनि विरुद्धमा छ र यसले यस्तो प्रतिशोधको भावना किन भयो होला, के हुन्छ होला भन्ने जुन तपाईँको जिज्ञासा छ, यो त देखिहाल्यो नि। जब पार्टीमा एकदम चाहिँ धन पैसा परिचालन गर्नेहरू, बिचौलियाहरू, अनि हिजो कम्युनिस्ट विरोधी गतिविधिमा लागेकाहरू, विभिन्न बाह्य स्रोतहरू परिचालन गर्नेहरूलाई च्यापेपछि देशभक्तिको आवाज उठाउने, राष्ट्रको पक्षमा बोल्ने, विधानको कुरा गर्ने, सिद्धान्तको कुरा गर्ने, नेपालको संविधानमा उल्लेखित नेपालको राष्ट्रहितमा जुन प्रावधान छन् त्यसको कार्यान्वयनकोमा जोड दिने, असमान सन्धि सम्झौताको विरोध गर्ने जुन कम्युनिस्ट पार्टीले गर्दै आएको कुरा हो, नेपालको सिमाना मिचिएको, नेपालको भूभाग मिचेको, अतिक्रमण गरेको कुराको विरोध गर्ने, अहिलेको भ्रष्टाचारी तस्करी, अहिले कतिपय व्यक्तिहरू ठगी र सहकारीमा लागेका छन्, अनि यस्ता कुराहरू मिटर ब्याजका कुराहरू छन्।
हो।
यस्तो कुराको विरोध गरेको हुनाले अब हुनसक्छ अब यस्तो कुराहरू फेरि लागेन होला।
अब मुख्यतया तपाईँले महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गरेका कारण चाहिँ प्रतिशोध साधिएको भनेर बताउनु भयो होइन।
त्यस्तो भएको हुनाले त्यस्तो
अब एमाले अध्यक्ष केपी शर्मा ओलीको कुरा गर्ने हो भने माधव कुमार नेपालको नाम लिएपछि उहाँले कुल्ला गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। यद्यपि अहिले उहाँ नेकपा एससँगै सत्ता यात्रा गरिरहनु भएको छ। अध्यक्ष ओलीले तपाईँसँग कुनै कुरामा चित्त दुखाउनु भएको भन्ने त्यस्तो केही छ? तपाईँको बुझाइ के हो भन्नुहोस्, के कुरामा चित्त दुखाउनु भयो होला खास गरी?
होइन। अरू त के छ र, उहाँको मेरो व्यक्तिगत के छ र, मैले उहाँलाई 32 सालदेखि म 17 वर्ष उमेरमा जेल भरेको थिएँ, मैले केन्द्रीय कारागारदेखि उहाँलाई चिनेको हो।
हजुर।
पछि उहाँ नै प्रधानमन्त्री हुँदा म त्यही मन्त्री परिषदमा उप प्रधानमन्त्री रक्षा मन्त्री पनि भएँ। अब उहाँ 51-52को एमालेको अल्पमतको सरकारको 15 जना मन्त्री परिषदमा रहेका व्यक्तिहरूमध्ये म पनि थिएँ। मसँग मेरो व्यक्तिगत के छ र? तर अहिले पार्टीमा जस्ता प्रकारका धारणाहरू आएका छन्, उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यत्रो छँदा खाँदाको नेकपाको दुई तिहाईको जन्मेको सरकार आज कल्पना गर्नुहोस्, त्यो कम्युनिस्ट पार्टीको लागि कम सुनौलो अवसर थियो।
हजुर।
त्यसमा पुष्पकमल दाहाल प्रचण्डजी र उहाँले गोप्य हामीलाई थाहा नदिई आधा आधा प्रधानमन्त्रीहरूले बाँडीचुँडी खाने त्यस्तो सम्झौता गर्नुभएको रहेछ। विष्णु पौडेलजी र जनार्दन शर्माजीलाई साँची राखेर, जो मैले 1.5 वर्षपछि थाहा पाएँ। म जबकि थाई कमिटीको उपाध्यक्ष थिएँ, पार्टीको उपाध्यक्ष थिएँ।
हजुर।
त्यस्तो स्थिति भएको हुनाले मैले जति पनि राष्ट्रियताको पक्षमा आवाज उठाएँ, गलत कुराको मैले आलोचना गरेँ, होली वाइनदेखि लिएर।
राष्ट्रियताको कुरा उठाउँदाखेरि अध्यक्ष केपी ओली तपाईँप्रति रिसाउनु पर्ने कारण के छ? किनभने केपी ओली त आफै स्वयंलाई पनि म जस्तो राष्ट्रवादी कोही छैन भनेर चाहिँ इङ्गित गर्नुहुन्छ, त्यो तरिकाले उहाँ प्रस्तुत गर्नुहुन्छ भनेपछि तपाईँले राष्ट्रियताको कुरा उठाउनु भयो भनेर उहाँले चित्त दुखाउनु पर्ने, त्यसकारण प्रतिशोध साध्नुपर्ने कारण चाहिँ के होला त?
होइन, अब के कुरा हुन्छ भने म तपाईँलाई सानो उदाहरण दिउँ।
हजुर।
जति बेला एकपटक नेपालका तरकारीहरू विषादी, जति पनि तरकारी खाद्यान्न छन् भारतबाट आउने या अरू देशबाट आउने, त्यसको विषादी परीक्षण गर्नुपर्छ भन्ने कुरा आयो। संसद दलको बैठकमा मैले त्यो कुरा गर्दा अनि मैले गरेँ र त्यति बेला यो आपूर्ति मन्त्रालयले त्यो परीक्षणलाई हठात रोक्यो।
हजुर।
रोक्नुको कारण के रहेछ भने भारतीय दूतावासबाट एउटा पत्र गएर त्यो रोकिएको थियो। मैले यसरी पत्र पठाएर किन रोकेको सरकारले भनेर कुरा उठाउँदा कहाँ पठायो भनेर त्यहाँ उहाँले बडा एकदम कडी कडा रूपमा कुरा राख्नु। तर पछि पत्र सार्वजनिक भएपछि उहाँले माफ माग्नुपर्ने अवस्था आयो नेपाली जनतासँग। त्यो स्थिति भयो। एउटा उदाहरण दिएको मैले। यो नक्सा प्रकाशनको सन्दर्भमा लिम्पियाधुरा लिपुले कालापानीको नक्सा हामीले त्यो भूभागलाई आफ्नो नक्सामा समावेश गरेर गर्ने कुराको सन्दर्भमा म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य थिएँ प्रतिनिधि सभाको।
हजुर।
त्यहाँ हामीले कुरा उठायौँ, जनताले माग गरे, उहाँले मान्नै भएन। तर धेरै पछि धेरै ठुलो दबाब आएपछि उहाँले बल्ल मान्नुभयो। अब मैले देशको पक्षमा मैले उदाहरणको लागि एक दुईवटा कुरा गरेँ, अरू थुप्रै कुराहरू पनि छन्। अब त्यसमा उहाँले चित्त दुखाउनु भयो, के दुखाउनु भयो त्यो त उहाँलाई सोधेपछि थाहा होला।
हजुर।
तर पार्टीमा कम्युनिस्ट विरोधीहरू, बिचौलियाहरू, दलाल पुँजीपति भनिनेहरू, अपराधी भनिनेहरू, ठुल्ठुला प्रकरणमा समावेश गर्ने भएका ठेकेदारहरू, अनेक प्रकारका काण्डमा मुछिएकाहरू पार्टीमा चाहिँ हालीमुहालीको स्थितिमा आउने। र मैले 10 बुँदे सहमतिमा पनि, त्योभन्दा अगाडि 7औं महाधिवेशनमा पनि, 9औं महाधिवेशनमा पनि यो नेकपा एमालेलाई बचाउनुको लागि त्यत्रो ठुलो मैले प्रयत्न गरेको, यत्रो वर्ष मैले काम गरेको, अनि अरू त मसँग अनि झगडा मलाई त्यस्तो कोप भाजनको शिकार बनाउनु पर्ने कुरा के त? या त दोस्रो महाधिवेशनमा किन अध्यक्ष लडेको, मसँग अध्यक्ष लड्न पाइन्छ भन्ने त्यो भावनाबाट प्रतिशोध लिने कुरा होला, होइन भने अरू कुरा के छ?
ठिक छ, मानौ तपाईँप्रति अध्यक्ष ओलीले प्रतिशोध नै राख्नुभयो अरे, तर उहाँ बाहेक त अन्य नेताहरू तपाईँका साथीभाइ छन् नि पार्टीमा, अनि अध्यक्ष ओली बाहेक अन्य पदाधिकारी चाहिँ पार्टीका थपना मात्रै हुन् त त्यसो भए?
अब म थपना त भन्दिनँ, तर म आजकल के सुन्दिनँ भन्दाखेरि त्यहाँ जे कुरा भयो त्यसमा कुनै छलफल बहस, जुन नेकपा एमालेको पहिलो केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, स्वयं केपी ओलीजी 1 घन्टा बोल्नुहुन्थ्यो त्यति बेला, माधव नेपाल झलनाथजीहरू जति बेला त्यसको कार्यकारी महासचिव या अध्यक्ष भएको बेला उहाँ आफै कति लामो लामो बोल्नुहुन्थ्यो, हामी पनि बोल्थ्यौँ।
हजुर।
आजकल त त्यहाँ त्यसरी बोलेको, छलफल गरेको, फलानाले यसो बोल्यो भने कतै सुन्न पाइन्न। त्यो मलाई थाहा छैन अरूले के गरिरहनु भएको छ, त्यो मलाई जानकारी नभएको कुरामा मैले भन्न मिलेन। तर जनताको बहुदलीय जनवादमा प्रत्येक महाधिवेशन अधिवेशनहरूमा प्रतिनिधिहरूको चुन्ने चुनिने अधिकार हो भन्ने कुरा स्थापित मान्यता हो। जननेता मदन भण्डारीको शब्दमा नेताहरू कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ पार्टीको नेतृत्व गर्न, राज्यको नेतृत्व गर्न जनताबाट अनुमोदित हुनुपर्छ।
हजुर।
कम्युनिस्ट पार्टी खोपाको देवता होइन भन्ने उक्ति त्यति बेला प्रसिद्ध भएको थियो। अनि यसको विरुद्धमा अहिले हेर्नु जिल्ला जिल्लामा कति के भएको छ, कोही चाहिँ उम्मेदवार भयो भने धम्क्याउने, एउटा अधिवेशन जिल्लाको 7 दिन 8 दिन लम्ब्याउने, अनि त्यहाँ प्रतिनिधिहरू थाकेर एकदम हैरान भएर कोही घर लाग्ने, कोही ल ल जेसुकै गरोस् भन्ने त्यो स्थिति पुगेपछि कहीँ जबरजस्ती नाम घोषणा गरिदिने, टिका लगाइदिने, कहीँ उम्मेदवार हुन नदिने।
हजुर।
अनि यस्तो खालको प्रवृत्ति जुन हुर्किरहेको थियो पार्टीमा, स्वयं पार्टी अध्यक्षको शब्दमा भन्ने हो भने यहाँ अनैतिकता पनि हुर्केको छ, भ्रष्ट आचरण पनि हुर्किएको छ।
भनेपछि आज एमालेमा केपी ओलीले जे भन्यो त्यही हुन्छ, जसलाई टीका लायो त्यही हुन्छ, उहाँ नै सर्वमान्य, उहाँ नै सर्वेसर्वा, त्यही हो होइन, उहाँले जे भने त्यही।
उहाँले नै भन्नुभएको छ नि। अब त्यो के हो म त त्यो बुझ्दिनँ, तर व्यवहारमा मानिसहरू त्यस्तै हो भन्ने कुरा देखाइरहेका छन्।
हजुर। तपाईँको भनाइअनुसार त पार्टीको विधि पद्धति अनुसार चाहिँ एमाले चलेको छ भन्ने त बुझिएन नि।
होइन, म त्यसरी त भन्दिनँ, तर एउटा उदाहरण दिन्छु।
हजुर।
महाधिवेशनले, दशौं महाधिवेशनले 70 वर्ष उमेर पुगेको थियो। पहिले नै भरतमोहनजी र साहना प्रधान सिद्धिलालजीहरू त्यही प्रावधान अन्तर्गत उहाँहरू राजनीतिबाट अवकाश उहाँहरूले लिनुभएको थियो। यो अब हामीले चाहिँ यो जहिले पनि अनन्तकालसम्म पार्टी नेतृत्वमा बसिरहने त्यसले अन्तर्विरोध पनि जन्माउँछ। मानिस उमेरसँगै उसको विभिन्न निष्क्रियता पनि स्वतः बढ्ने हुनाले त्यो नगर्ने भनेर 70 वर्षको उमेर हद राखियो। के भयो त? अनि महाधिवेशनबाट राखिएको उमेर हद केन्द्रीय कमिटी या कुनै थायी कमिटी या कुनै नेताले मैले निलम्बन गरेँ भन्दैमा निलम्बन हुन्छ? उहाँहरूले निलम्बन गरिदिए भन्नु हो, ठिक छ, यदि 70 वर्ष हटाउनु नै थियो भने विशेष महाधिवेशन बोलाउनु पर्थ्यो नि त। अब यसले के देखाउँछ भने अब कुनै व्यक्ति वा व्यक्ति विशेषको समूहले जे भन्यो त्यही नै कानुन हुने, त्यही नै विधि हुने। अनि पार्टी भनेको त यो सामूहिक सबैको योगदानबाट बनेको सामूहिक हो नि, यो कुनै व्यक्ति विशेषको कम्पनी जस्तो, कसैको निजी जस्तो, कसैले आफ्ना बाबुबाजेबाट पाएको पैतृक सम्पत्ति जस्तो, अंश जस्तो त होइन नि। तर त्यस्ता निर्णयहरू गर्ने भनेको त त्यो त आफूलाई जे मन लाग्यो, आफूलाई जे सुविधा भयो, आज एक महिना एउटा शत्रु छ, एक महिनापछि ऊ महान मित्र, अनि हिजोको शत्रु महान मित्र, महान मित्र भनेको शत्रु, हेर्नुहोस् त सत्ताको खेल आज हो। यो सबैले के देखाउँछ भने सिद्धान्तबाट विचलन भएपछि, सत्ता केन्द्रित भएर स्वार्थको बाटोमा लागेपछि जो मान्छे देशको लागि आवाज उठाउँछ, पार्टीको विधिको कुरा गर्छ, सिद्धान्तको कुरा गर्छ, ती मान्छेहरू मन नपर्ने हुन्छ नि।
ठिक छ डाक्टर साहब, म तपाईँलाई फेरि पनि ठिक छ डाक्टर साहब, म तपाईँलाई दोहोऱ्याएर सोध्छु, तपाईँमाथि यस प्रकारको व्यवहार हुनुको कारणहरूमा कुन कारण सबैभन्दा महत्त्वपूर्ण होला? एक, अध्यक्ष ओलीको पूर्वाग्रह, दुई, सिङ्गो पार्टीको मिसअन्डरस्ट्यान्डिङ, तीन, कुनै भूराजनीति। के हो तपाईँलाई लाग्नुहोस्?
होइन, सिङ्गो पार्टीको मिसअन्डरस्ट्यान्डिङ हुनु तपाईँले असमझदारी त किन हुन्थ्यो र? सिङ्गो पार्टीमा त यसमा कैयौँ कार्यकर्ताहरू आज कत्रो गुनासो गरिरहेछन्, मलाई फोन गर्छन्, कति कति चित्त दुखाएर।
हजुर,
त्यो सिङ्गो पार्टीको होइन, यो चाहिँ एउटा चाहिँ ओलीजीको नै उहाँको जुन किन उठेको अध्यक्ष भन्ने वा जसरी उहाँ जुन प्रकारको संस्कृति हुर्काउँदै हुनुहुन्छ, उहाँ पार्टी द्वन्द्वात्मक भौतिकवाद या छलफल गर्ने, पार्टीमा सबै कामरेडको भावनाबाट चल्ने भन्दा पनि अनि मान्छेहरूले कसैको व्यक्तिको गुणगान गाइरहनु पर्ने, अनि त्यहाँ चाहिँ अनेक प्रकारका संज्ञा दिइरहनु पर्ने, जुन त्यहाँ चाहिँ कम्युनिस्ट शैली र मान्यतासँग नमिल्ने आचरण हुर्काइँदैछ, संस्कृति हुर्काइँदैछ, त्योलाई मैले महाधिवेशनदेखि
यसमा कुनै तपाईँले भूराजनीतिक गन्ध देख्नुहुन्न?
भुरा हो नि, म भन्दैछु त्यसमा।
हो,
पहिलो कुरा त्यो भइहाल्यो।
हजुर,
दोस्रो यसमा भूराजनीति त गन्न किन, मैले जुन एमसिसीमा त्यस्तो कुरा गरेँ, मलाई प्रतिनिधि सभामा जति बेला एमसिसी नेपालको चाहिँ आत्मनिर्णयको अधिकार, नेपालको कानुन, नेपालको जुन आफ्नो मर्यादा विपरीतका कुराहरू त्यहाँ छन् भन्दा मैले भनेर मैले के माग गरेको थिएँ संसदीय दलमा भने यसमा छलफल गर्न पाउनुपर्छ भनेर मलाई छलफल गर्न दिइएन। त्यसपछि मैले अर्को माग के गरेको थिएँ भने यत्रो राष्ट्रियतासँग गाँसिएको विषय, यत्रो देशको स्वाधीनता र अस्मितासँग गाँसिएको विषय, यो कुनै अमेरिका कुनै अमुक देशको विरोध होइन, यो आफ्नो नेपालको हितको कुरा भएको हुनाले यसमा प्रतिनिधि सभाका सदस्यले छलफल गर्न पाउनुपर्छ भन्दा उहाँहरूले नाराबाजी गर्नुभयो। अनि त्यसपछि गएर शेरबहादुर देउबा र प्रचण्डहरूले जबरजस्ती राति कुनै पनि छलफल गर्न नदिएर त्यो काम गर्नुभयो। अनि उहाँहरूले त्यति बेला अग्नि प्रसाद सापकोटाजी सभामुख हुनुहुन्थ्यो, उहाँको राजीनामा मागको न्यु पारेर उहाँहरूले नारा लाउनुभयो। तर के भयो, एमसिसी जब पारित भयो त्यसको केही दिनपछि उहाँहरूको त्यो माग पनि हट्यो, उहाँहरूले अग्निप्रसाद सापकोटाजीको राजीनामाको माग पनि हटाउनु भयो। त्यसकारण यसको पछाडि जुन प्रकारको मलाई व्यवहार गरिँदैछ, कस्ता कस्ता मान्छेलाई पार्टी विरोधीहरूलाई आज राजेन्द्र लिङ्गदेनको कुरा उहाँहरू ल्याउनुहुन्छ, उहाँलाई झापामा 3 नम्बर क्षेत्रमा एमालेका जति छन् हलो जोत्नु जाऊ भनेको होइन, मैले त्यो त हामी सबैलाई थाहा छ नि हो। त्यसकारण यसमा भूराजनीतिको पनि ठुलो प्रभाव छ, यो विभिन्न घटनाक्रमबाट यसको पुष्टि गर्न सकिन्छ।
ठिक छ। हस्, मैले सोधिहालेँ, अन्तिममा छोटोमा जवाब दिनु होला। जस्तो अब तपाईँलाई यसरी यो खालको व्यवहार भइरहँदा तपाईँमाथि प्रतिशोध साध्ने, विभिन्न कार्यक्रममा निषेध गर्ने, पार्टीले टिकट नदिने, यस्ता खालका व्यवहारहरूले गर्दाखेरि तपाईँलाई पार्टीबाट किनार लगाउन खोजिएको जस्तो देखिन्छ। अब यो अपमान सहेर तपाईँ पार्टीमा बसिरहनुहुन्छ कि अथवा अब चाहिँ मैले विकल्प सोच्नुपर्छ भन्ने मनस्थितिमा पुग्नु भएको छ, के हो छोटोमा भन्नु?
मैले राजनीतिलाई देश र जनताको लागि ठानेर यो नेकपा एमालेको पङ्क्तिमा अझै पनि धेरै देशभक्तहरू भएको हुनाले यो काम लागोस्, नेताहरूले पनि एउटा आफ्नो विधि पद्धति घोषित नीति अनुसार चल्नुहोस् भनेर मैले धेरै संयम गरेको हो।
हजुर,
तर अब यो स्तरको व्यवहार गरिसकेपछि अब के गर्नुपर्छ भन्ने कुरामा म साथीभाइ, शुभेच्छुक, समर्थक सबैसँग परामर्श गर्छु। त्यसपछि के गर्नुपर्छ अलि एकदम शान्त चित्तले धैर्यपूर्वक राष्ट्रको हितलाई सिरोपर गरेर के सोच्नुपर्छ, के गर्नुपर्छ, सम्भवतः सायद गम्भीर हुनुपर्ने बेला आयो जस्तो मलाई लागिरहेछ।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यस सम्बन्धमा कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, विशेष रिपोर्टहरू बाँकी छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, भक्तपुरको लोखनथलीमा एउटा अस्पताल छ, समिट अस्पताल। यस अस्पतालका सञ्चालक हुन् तेज विक्रम थापा।
व्यवसायभन्दा पनि सञ्चालक थापाको धन्दा चाहिँ जालझेल, आर्थिक रकम हिनामिना, आफ्नो दायित्वबाट पन्झिएर कानुनी झमेला गर्ने मात्रै बनिरहेको छ। थापाबारे हामीले विगतमा पनि केही रिपोर्ट प्रसारण गरेका थियौँ। अहिले यिनै थापाले सञ्चालन गरेको समिट अस्पतालले एक गरिब बिरामीले 1 लाख उपचार खर्च बुझाउन नसकेको भनेर बन्धक बनाएको छ। अझै गम्भीर मामिला त के छ भने यी विपन्न बिरामीलाई सेटिङ गरेर वीर अस्पतालबाट यो निजी अस्पतालमा रेफर गराएको खुलिएको।